आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। घर बाहिर निस्कन साथ वा यात्रा गर्दा मास्कको प्रयोग गर्ने बानी बसालौँ, विकास गरौँ। कोरोना महामारीबाट बच्ने साझा अभियानमा सहभागी हौँ। आफू र आफ्नो परिवारलाई स्वस्थ राखौँ। सावधान, मास्कको प्रयोग बिना हिँडडुल नगरौँ। कोरोना संक्रमित हुन सक्दछ। 100 रुपैयाँको मास्क र सेनिटाइजरले तपाईँ र तपाईँको परिवारको अमूल्य जीवन बचाउन सक्दछ। याद राखौँ, मास्क नलगाई हिँडडुल गर्ने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 बमोजिम रु 100 जरिवाना हुने बेहोरा जानकारी गराउँदछौँ। जिल्ला प्रहरी कार्यालय पर्वत। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। घर बाहिर निस्कन साथ वा यात्रा गर्दा मास्कको प्रयोग गर्ने बानी बसालौँ। दैनिक रूपमा पटक पटक साबुन पानीले हात धुने वा जीवन बचाउन सक्छौँ। पसलहरूमा सबैले मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने बानी बसालौँ। याद राखौँ, मास्क नलगाई हिँडडुल गर्ने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 बमोजिम रु 100 जरिवाना हुने बेहोरा जानकारी गराउन।
पनि बचाऊ, अरूलाई पनि बचाऊ। अत्यावश्यक काम बाहेक कुनै पनि स्थानमा बाहिर ननिस्कौँ। हिँड्नै परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। पानी बसालौँ। व्यापार अन्य निजी सवारी साधनमा सवार गर्दा अनिवार्य रूपमा सेनिटाइजरको प्रयोग गरौँ। मास्क प्रयोग गर्नुभन्दा पहिला साबुन पानीले हात सफा गरी सेनिटाइजर प्रयोग गरेर मात्र प्रयोग गरौँ। सबै प्रकारका भेला वा सभा, गोष्ठी, जात्रा, महोत्सव वा तालिम सेमिनार सञ्चालन नगरौँ। कुनै पनि विवाह, व्रतबन्ध, काजक्रिया कार्य सञ्चालन गर्दा नेपाल सरकारले तोकिएको मापदण्ड बाहेक अन्य कार्य नगरौँ। याद राखौँ, मास्क नलगाई हिँडडुल गर्ने व्यक्तिलाई संक्रमण रोग ऐन 2020 बमोजिम रु 100 जरिवाना हुने बेहोरा जानकारीका लागि अनुरोध गर्दछौँ। सूचना, सूचना, सूचना। जिल्ला प्रहरी कार्यालय प्रहरी चौकी मिलनचोक तथा मिलनचोक व्यवसायीहरूको अत्यन्त जरुरी सूचना। विश्वव्यापी रूपमा बढ्दै गइरहेको कोरोना भाइरस संक्रमणबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्तिहरू बाहिर नहिँडौँ। हिँड्ने परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। कम्तीमा हिँड्दा 2-3 मिटरको दूरी कायम गर्ने बानी बसालौँ। अनावश्यक रूपमा भिडभाड नगरौँ। सामाजिक दूरी कायम गर्ने बानी बसालौँ। व्यापार, व्यवसाय, वित्तीय सङ्घ संस्था तथा अन्य व्यवसायमा आबद्ध व्यक्तिहरूले व्यापार, बिजनेस वा पैसाको कारोबार गर्दा अनिवार्य रूपमा मास्क, सेनिटाइजर तथा दूरी कायम गर्ने बानी बसालौँ। कुनै पनि सार्वजनिक वा निजी सवारी साधनहरू सवार गर्दा अनिवार्य रूपमा मास्क वा सेनिटाइजरको प्रयोग गरौँ। मास्क प्रयोग गर्नुभन्दा पहिला साबुन पानीले हात सफा गरी सेनिटाइजर प्रयोग गरेर मात्र प्रयोग गरौँ। गोष्ठी, जात्रा, महोत्सव तथा तालिम सेमिनार सञ्चालन नगरौँ। कुनै पनि विवाह, व्रतबन्ध, काजक्रिया कार्य सञ्चालन गर्दा नेपाल सरकारले तोकिएको मापदण्ड बाहेक अन्य कार्य नगरौँ। प्रयोग नलगाई हिँडडुल गर्ने व्यक्तिलाई संक्रमण रोग ऐन 2020 बमोजिम रु 100 जरिवाना हुने बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। बाहिरी जिल्ला वा जोखिमयुक्त क्षेत्रबाट आउने व्यक्तिहरूलाई अनिवार्य रूपमा राख्ने बानी बसालौँ। सबै प्रकारका भेला, सभा, गोष्ठी, जात्रा, महोत्सव, तालिममा सेमिनार सञ्चालन नगरौँ। कुनै पनि विवाह, व्रतबन्ध, काजक्रिया कार्य सञ्चालन गर्दा नेपाल सरकारले तोकिएको मापदण्ड बाहेक अन्य कार्य नगरौँ। संक्रमण ऐन 2020 बमोजिम रु 100 जरिवाना हुने बेहोरा जानकारीका लागि अनुरोध गर्दछौँ। काम बाहेक कुनै पनि व्यक्तिहरू बाहिर।
सूचना। जिल्ला प्रहरी कार्यालय पर्बत प्रहरी चौकी मिलनचोक तथा मिलनचोक बासिको अत्यन्त जरुरी सूचना। विश्वव्यापी रूपमा बढ्दै गइरहेको कोरोना भाइरस सङ्क्रमणबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। अत्यावश्यक काम बाहेक बाहिर नहिँडौँ। हिँड्नै परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। कम्तीमा हिँड्दा 2 या 3 मिटरको दूरी कायम गरौँ। अत्यावश्यक रूपमा भिडभाड नगरौँ। सामाजिक दूरी कायम गर्ने बानी बसालौँ। व्यापार, व्यवसाय, बैंक, पसल, वित्तीय संस्था तथा अन्य व्यवसायमा आबद्ध व्यक्तिहरूलाई व्यवसायहरूले अनिवार्य रूपमा कारोबार गर्दा मास्क वा सेनिटाइजरको प्रयोग गरौँ। कुनै पनि सार्वजनिक वा निजी सवारी साधनहरूमा सवार गर्दा अनिवार्य साबुन पानीले हात सफा गरी वा सेनिटाइजर प्रयोग गरेर मात्र प्रयोग गरौँ। बाहिरी जिल्ला वा जोखिम युक्त क्षेत्रबाट।